जालीहरू यहाँ चाहिँ बन्छ है, यसरी बन्छ सर
माथिबाट आउँछ, यसरी सर आएर रोल हुन्छ। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। आज चाहिँ अब बुवाको मुख हेर्ने दिन रहेछ होइन। अब हजुरहरूलाई धेरै धेरै शुभकामना, आफ्नो बुवाहरूलाई धेरै माया गर्नुहोला। औँसीको दिन मात्र होइन कि सधैँ माया गर्नुहोला, 365 दिनै होइन। त्यो एक दिन मात्र फोटो हालेर देखाएर केही हुनेवाला छैन, सधैँ माया देखाउनु पर्यो होइन भन्दै आजको भ्लग चाहिँ अब स्टार्ट हुँदैछ। अहिले चाहिँ म यहाँ इटहरी ट्रान्सपोर्टमा छु होइन, ट्रान्सपोर्ट लाइनमा पार्किङमा। अब चाहिँ म लोड गर्न जाँदैछु। तार लोड हुन्छ होइन, यो रजहरूको लागि नाराघाट सिजीभन्दा अलिकति पर त्यहाँको लागि हुन्छ। अब चाहिँ म निस्किँदैछु यहाँबाट। हजुरहरूलाई के के हुन्छ म देखाउने प्रयास गर्छु सकेसम्मको है, हेर्दै गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला है त। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सर सर दाजु पुरा उता वेटिङमा हुनुहुन्छ। ओ लिफ्ट ओके ओके छ त। दाजु त नास्ता सास्ता हानेर आउनुभयो, मलाई त खानै मन लागेन। ल अब चाहिँ हामी चाहिँ लोड गरेर जाँदैछौँ।
Hello bro, good morning.
Morning bro, morning.
Let's go for ride.
Yes, let's go for ride. हामी चाहिँ ट्रान्सपोर्ट लाइनबाट इलाहाबादी भएर निस्किँदैछौँ।
Bro, टुप्पी।
कमला रोलिङबाट लोड हुन्छ हाम्रो चाहिँ। फाइनल्ली कमला स्टिलमा चाहिँ आइयो होइन, तर अहिले नहुने रहेछ क्या, के अरे 9:30 बजेपछि मात्र खुल्ने रहेछ। अब एकछिन यहाँ वेट गर्नुपर्ने भयो, यहाँ बाटोमा बसिरहेछौँ। बाटोमा गाडी साइड लगाएर बसेको छौँ। कमला स्टिल यहाँनिर छ। यो चाहिँ 9:30 बजेपछि मात्र खोल्ने रहेछ, थाहा थिएन, थाहा भयो। ठिकै छ, फर्स्ट गाडी हामी नै हो, चाँडै लोड भएर निक्लिन्छ होला सायद। यो चाहिँ विराटनगर जाने रोड है गाइज। फाइनल्ली काँटासाँटा गरेर गाडी साडी पनि लगाइयो होइन, लोडिङको लागि गाडी तयार भइसक्यो, लोड सुरु हुँदैछ। हजुरहरूलाई म देखाउँछु है त। हाम्रो लोड स्टार्टिङ हुँदैछ। यस्तै हो जि.आई तारहरू, यस्तै हो। उता यसरी लोड हुन्छ है गाइज जि.आई तार। यो चाहिँ अहिले म कसरी बन्छ त्यो पनि देखाउँछु हजुरहरूलाई है त। आरामसे आरामसे।
हाम्रो युट्युब
हाम्रो यहाँ कमला स्टिलको हाम्रो यहाँ मुन्सी दाई हुनुहुन्छ, एकदम मजाको मान्छे, एकदम मजाको है गाइज। यो चाहिँ हाम्रो गोदाम यहाँको है। यहीँनिर हो है यो जि.आई तारहरू बन्ने। यसरी माथिबाट आउँछ, यसरी सर आएर रोल हुन्छ। यसरी आगोमा तताएर निकाल्छ है गाइस। देखाइदिएँ मैले हजुरहरूलाई होइन, भिडियो खिच्न पाउँदैन भन्दै हुनुहुन्थ्यो। मैले हस् हस् हुन्छ म यसो हेरेर मात्र आउँछु भनेर अनि छोटो छोटो क्लिप हान्दा के यही हो, यसरी नै बन्छ होइन। त्यहाँ पुरै त्यो आगोबाट आउने रहेछ क्या, अनि पछि फेरि पानीमा आउँदै सर देखिहाल्नुभयो होइन। अहिले चाहिँ त्यो हाम्रो चाहिँ उता गोदामबाट लोड भइरहेछ। अब सायद अब आधाभन्दा बढी भइसक्यो होला।
आधाभन्दा बढी भइसकेको छ, अब लगभग लगभग सिद्धिन लाग्यो। साथीहरू फाइनल्ली लोड भएर नि सिद्धियो होइन, चलान सलान पनि बन्यो, काँटा साटा सबै कुरो भयो। अब चाहिँ निस्किन पर्ने हुन्छ। अब चाहिँ दाइ त्यहाँ इन्ट्री गराउन जानुभएको छ, इन्ट्री गराएर आएर अब हामी यहाँबाट सर निस्किन्छौँ। अहिले चाहिँ दिउँसोको 1 बजेको छ है। अब आज चाहिँ दिउँसै भयो, बिस्तारै बिस्तारै जाने। अब हाम्रो सबै इन्ट्री सिन्ट्री भइसक्यो, अब चाहिँ हामी निस्किन्छौँ। फाइनल्ली साथीहरू अहिले चाहिँ हामी यहाँ कोशी कटानमा नुहाइधुवाइ गरेर मूलको पानीमा होइन दाइ, टक्क नुहाइधुवाइ गरेर चिसो पानीमा फ्रेस भयो होइन।
हो या हो।
अब चाहिँ बिस्तारै अगाडि बढ्नेछौँ हामी
अगाडिबाट क्यामेरा हानिहाल्छ
है त।
ल यो चाहिँ सप्तकोशीको छाल है। ल हेर्नुहोस् है, बाप रे बाप, ल हेर्नुहोस् त कस्तो छाल छ, समुद्र, ल समुद्र। ल
अहिले पानी घटेछ अहिले त गाइस, अहिले हल्का तराई मरो छैन है अहिले। दाइ पेडा खाँदै
बर्मजियाको पेडा
अलिकति ल्याउनु न, यति
तँलाई नि मन पर्दैन त।
अलिकति ल्याउनु न।
ल मोज गर।
हाम्रो यहाँ सानो सानो बाबुहरू पनि आएर दाइ मैले तपाईँलाई युट्युबमा देखाएको थिएँ भन्दै आयो होइन, खुसी लाग्यो। हाँसिरह, मुसु मुसु हाँसिरह। हो चाहिँ घाम त यार कति छ बढी भइसक्यो यार, तैपनि अझै घाम गएन क्या। अब एकछिनमा अब निस्किनुपर्छ होइन दाइ, अब एकछिनमा निस्किनु पर्दैन हो।
6 बजे निक्लिने हो, बरु राति पेलाउँला छैन, बरु राति पेलाउँला होइन, 6 बजीमा होला अनि निक्लिनुपर्छ।
ल 6 त भइसक्यो होला यार, 6 बज्ने बेला आउनु लागेछ। ल पेडा खाएर होइन।
बर्मजियाको शुद्ध बाजेको, पुरानो बाजेको पेडा।
हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ है मेरो भ्लगमा। अहिले चाहिँ हामी ठ्याक्कै चितवन आइपुग्यौँ। चितवन सिमलटाडीमा छौँ। टायर बज्र तात्यो, घाम पनि खतरा लागिरहेछ, त्यही भएर एकछिन सेलाउन भनेर बसेको। अब 10-15 मिनट बसेर हामी निस्किन्छौँ। त्यसपछि अनि थुम्सीतिर गएर खानासाना खाएर सर बिस्तारै गएर खालीसाली गर्छौँ। अनि नेक्स्ट भ्लग कहाँको हुन्छ फेरि देखाउनेछौँ है त। टायर त खत्रै तातेको त।
खासै केही भन्नु चाहिँ छैन। पूर्वबाट आउँदाखेरि दुईचोटि टायरले दुःख दियो, जग उठाउँदा उठाउँदा हात दुखिरहेछ, भोक पनि लाग्यो। अब गएर चाहिँ एक थाल बजाउनुपर्छ भन्ने कुरो छ।
ल ठिक छ। अहिले चाहिँ हामी सिमलटाँडी चोक चाहिँ उता अगाडिपट्टि छ। काम हेर न गाइज, काम बादल छैन। अब एकछिनमा हामी सर निस्किन्छौँ। साथीहरू अहिले चाहिँ हामी यहाँ सिजी आइपुग्यौँ, चौधरी ग्रुपको, हाम्रो चौधरी दाजुको सिजी टेम्पल। यो चाहिँ अहिले त सुनसान रहेछ है, हेर्न सक्नुहुन्छ हजुरहरूले। भिडभाड हुन्थ्यो, अहिले त छैन रहेछ। अहिले चाहिँ हामी यो सिजी भन्दा थोरै अलिकति अगाडिबाट दाहिने लागेर यो देवचुली नगरपालिकाबाट यो जङ्गलको छेउछाउै आइपुगेछ हामी त पाहाडको। दामी लाग्छ कि मलाई यस्तो ठाउँहरू यहाँ। फाइनल्ली हामी चाहिँ घटाल वायर्स इन्डस्ट्रीमा आइपुग्यौँ होइन। पहाडकै छेउपट्टि रहेछ, बाटो पनि भित्रबाट हाल्नलाई साङ्ग्रो रहेछ पुरै। दाइ welcome गरिरहनु भएको छ मलाई। फाइनल्ली हामी चाहिँ यहाँ गाडी खाली गर्ने ठाउँमा आइपुग्यौँ होइन। यसरी उहाँबाट ब्यागमा ल्याउनु पर्यो। यस्तो हो यहाँको ठाउँ चाहिँ, पहाडको छेउपट्टि रहेछ। हाम्रो गाडी चाहिँ अब एकछिनमा खाली हुन्छ गाइस, हेर्दै गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला। यो चाहिँ ग्याबिनको जालीहरू यहाँ चाहिँ बन्छ है, यसरी बन्छ सर लगाएर मेसिनमा सर तानेर सर है त यसरी बन्छ है। यो यस्तो ग्याबिन जालीहरू। फाइनल्ली साथीहरू अब आजको लागि चाहिँ यति नै यो भ्लगमा चाहिँ। अब नेक्स्ट भ्लगमा म देखाउँछु कहाँको हुन्छ होइन। अब एकछिनमा चाहिँ खाली हुन्छ होला, एकछिन टाइम लाग्छ भने। अब म चाहिँ अब आजलाई चाहिँ यति नै होइन, भ्लग इन्ड गर्छु। हजुरहरू राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला भन्दै यो भ्लगमा चाहिँ म छुट्टिन्छु। जय नेपाल।